ज्वाइँलाई सोधी सोधी।
सोधी सोधी।
अब पताल मुनि पसी जाँदा के गर्ने भन्दा टुप्पीबाट तान्छु भनौँ।
ए।
आकाशमाथि पसी जाँदा खुट्टाबाट तान्छु भनौँ। अनि लो त्यसरी पास।
सबै कुरोमा पास।
तान्छु भन्नु पास गरेर तान्ने भयो। पास गरेर हामीले जिम्मा दिइहाल्यौँ। अब अनि त्यसले गर्दाखेरि अब हाम्रो चेली छोरीको हामी एक छाकेमा भयौँ। ऊ जुठो हामीले सबै दिइहालेपछि।
अहिले नै यो कार्यक्रम सकिसक्यो?
सकिसक्यो।
अघि नै। ए, उहाँ चाहिँ हाम्रो बेहुलीको काइँली छ्यामा। तुम्बा कतिको मिठो बनाएछ नि त।
मिठो छ।
दिदी भेनाको घरमा आएको होइन, तुम्बा खाएको। कान्छी पाहुनाहरूलाई दिइसकेको?
अब एकछिनमा न धान।
धान चाहिँ कतिखेर नाच्ने लु त?
एकछिनमा बोलाउँदै
होइन, मन परेको सोल्टी आएको छ छैन, त्यो पो कुरो हुन्छ त।
मेरो फेभरेट सोल्टी आउनुभएको छ।
हो र?
अस्ति बरबटीको दाजुकोमा
ए लु, आज छोड्नु हुँदैन त्यसो भने।
मेरो खाटी सोल्टी।
खाटी सोल्टी है।
अस्ति बरबटीको दाजुकोमा।
ए लु, आज छोड्नु हुँदैन त्यसो भने।
मेरो खाटी सोल्टी।
खाटी सोल्टी है। यसरी चरकचुरुक्क चरकचुरुक्क हुने कार्यक्रम पनि भइरहेछ। ल र मिलन भाइ, लु तान न त कस्तो देखिँदो रहेछ यो। अरू भन्दा नि पहिले चाहिँ बाँसको पिपा हुन्थ्यो होइन, यो चाहिँ साह्रै सहिलो मुखैमा ताकेर बनाइदिएको छ होइन।
बाँसको पिपा राम्रो नि यो।
हो र?
त्यहाँबाट मजाले आउँछ, छोक्रा आउँदैन।
यसमा छोक्रा आउँछ? पाहुनाहरू कुन ठाउँबाट पो आउनुभयो?
पाहुनाहरू तेह्रथुम।
तेह्रथुमबाट है?
आङदिमबाट, आङदिम।
तेह्रथुम आङदिम, छतर गाउँपालिकाबाट है। 1 नम्बर वडा पो होला सायद।
1 नम्बर वडै पर्छ।
आङदिम चाहिँ 1 नम्बरै होला जस्तो लाग्यो। जीवन भाइ, आज कति बान खाना पकाइयो?
हजुर। आज 2-3 बाम पकाइयो। तयार हुँदैछ, 2 बाम भइसक्यो।
तयार भइरहेको। यस खटाइ दह्रो छैन?
खटाइ हुँदैछ। आज अब सुरु दिन, भोलि चाहिँ अब अलिक।
भोलि चाहिँ अझ व्यापक खटाइ हुन्छ।
आजदेखि पाहुना आएर यहाँ टन्न डेरामा बसिराख्नु भएको छ। भोलि व्यापक
दिए।
पर्सि पाहुना पठाउने।
बेहुला बेहुली भोलि बिदाइ हो कि पर्सि हो?
पर्सिको हो नि होइन?
पर्सि हो र भोलि भन्ने कुरो थियो त।
भोलिकै अरे।
बेहुला बेहुली भोलि नै बिदाइ हो। मूल भान्से हो कि क्या हो?
जस्तो जस्तै हो।
हँ? मूल भान्से चाहिँ को को आजको?
जस्तो जस्तै
हो नि होइन? यहाँ चाहिँ जुठोबाट गर्ने। अनि यो अलिकति आधुनिक चुल्हा भन्छ होइन, सुधारिएको चुल्हा भनेर सुन्नमा आउँछ। यो त सुधारिएकै चुल्हा बनाइएछ नि त घरमा।
सुधारेकै चुल्हा हो नि यो।
यो खतरा हुँदो रहेछ क्या यो चाहिँ। ढुङ्गा गाडी राख्नु पनि नपर्ने होइन, दाउरा पनि फारो होइन, अनि डढ्छ कि पोल्छ कि भन्ने पनि त्योबाट पनि कतिको मिठो छ हौ भेना?
दाउरा नै फारो। डर हुँदैन बन्द।
हजुर।
कतिको मिठो छ?
यो जाँडो बिहेको लागि राम्रै मिठो बनाएको छ रहेछ।
छिप्पिकै बनाएर छ।
के गर्नु अब, शुभ बिहेमा गरेको राम्रो मिठो लाग्यो, हामी खाँदैछौँ है।
खाँदैछ होइन?
एकदम मिठो।
शुभ विवाहको लागि एकदम छिप्प्याएरै बनाएर
बनाएको रहेछ ल।
अब पाहुनाहरूले बास दिनु भनेपछि हामीले जहाँ बस भन्छौँ त्यहाँ बस्नुपर्छ है। पाहुनाहरूले चाहिँ रोजी रोजी हुँदैन।
त्यो चाहिँ हुँदैन है।
कता गरौँ रक्सी?
यो जाँड चाहिँ पातलो भयो क्या यो।
पातलो होइन नि, बाक्लो छ, पातलो छैन।
बाक्लो छैन, पातलो न पातलो देखिन्छ।
गाई चाहिँ अनि होइन भन्नु।
त्यही त। उहाँ चाहिँ हाम्रो ज्वाइँ, यता अब बहिनी है। आज चाहिँ दीक्षा बहिनीको, अब भोलि चाहिँ शुभ विवाह। आज चाहिँ ज्वाइँपट्टिबाट चाहिँ भर्खरै मात्र आएर चाहिँ नि होइन, यसरी ढोकभेट कार्यक्रम ठिक्क सकिएको बेला चाहिँ म पनि आइपुगेँ होइन। जाँडवाली यता छ है, जाँडवाली अलिक ढिलो आएछ।
यसो त्यो सकियो, अब के गर्ने।
ठिकै छ।
अब पाहुनाहरू बास त दिन्छौँ भनियो होइन। अब पाहुनाहरूले बास दिनु भनेपछि हामीले जहाँ बस भन्छौँ त्यहाँ बस्नुपर्छ है। पाहुनाहरूले चाहिँ रोजी रोजी हुँदैन।
त्यो चाहिँ हुँदैन है। त्यसरी चाहिँ मिलेन।
पाहुनाहरूले।
जाँड खानुभन्दा जाँड पनि खानु पर्यो, रक्सी खानुभन्दा रक्सी पनि खानु पर्यो।
होइन, चिया खानेलाई त चिया दिनु पर्यो होला नि त।
हामीले दिएको कुरा पनि खानु पर्यो, गुन्द्रुकै खानै पर्यो।
खानु पर्यो,
पाहुना ल्याउने पनि पर्ने भयो होइन? अब पाहुना ल्याउने को पर्नु भएको नि? यता हो। भनेपछि आज तपाईँ गुन्द्रुकसँगै भात खानुपर्ने अवस्था। अब गुन्द्रुक दिए गुन्द्रुकै खानुपर्ने भयो नि त नि आज त।
पाहुनाले बाटो देखाउनु नि पाइयो।
लु सेवा
हामी भनेको पनि सुनिदिनु पर्यो हैन?
खै त तपाईँलाई खाजा पानी आएन त।
हामी यो खानाले अनि
खै सिरुपातै पो रहेछ त।
लु यहाँ हेरौँ न, यो खाना
कतिको मिठो छ हौ भेना?
हजुर, यो जाँड बिहेको लागि राम्रै मिठो बनाएको छ रहेछ।
कतिको मिठो छ? छिप्पिकै बनाएर छ।
के गर्नु अब, शुभ बिहेमा गरेको राम्रो मिठो लाग्यो, हामी खाँदैछौँ है।
खाँदैछ होइन, शुभ विवाहको लागि एकदम छिप्प्याएरै बनाएर
एकदम मिठो बनाएको रहेछ।
ल ठिक छ, ठिक छ। यता हाम्रो यता चाहिँ पाहुना टोलीहरू हो, माथिल्लो साइडको चाहिँ पाहुना टोलीहरू होइन। ए ल, जाँड खाने चाहिँ पाहुना परेन है क्या हो। खै जाँडवाली चियावालीको यो चाहिँ के हो फेरि?
दिवाली।
फेरि तिमी दिवाली अन्न खाने त घाँटी दुखिरहेछ, घाँटी दुखिरहेछ।
यहाँ चाहिँ पाहुनाहरू है।
यता चाहिँ पाहुनाहरू है। पाहुनाहरू कुन ठाउँबाट पो आउनुभयो?
पाहुनाहरू तेह्रथुम।
तेह्रथुमबाट है?
आङदिमबाट, आङदिम।
तेह्रथुम आङदिम छतर गाउँपालिकाबाट है। एक नम्बर वडा पो होला सायद।
एक नम्बर वडै पर्छ।
आङदिम चाहिँ एक नम्बरै होला जस्तो लाग्यो। तुम्बा बोकेर कता? बेहुलीको बहिनी चाहिँ डिउसँग तुम्बा पनि बोकिरहेछ। ल ठिक छ। अब कता फेरि पाहुनालाई कता लानु आँट्नुभयो? हौ काका, पाहुना अब कता जान्छ? पाहुना कता लानु आँट्नुभयो?
पाहुना अब अरू बाँकी उता अरू पाहुना आउँछन् होला, उताबाट आउने पाहुना त सबै आइसके।
आइसके।
अब आएर पनि सोत रितहरू सबै हामीले लिएर हामीले हाम्रो छोरी चेली पनि हामीले जिम्मा दिइहाल्यौँ। जस्तै अब उता हाम्रो भन्नुमा के छ भन्दाखेरि तामलिङ यकबाट उता चाङसिङ्गाडी यकमा दिइहाल्यौँ।
दिइहाल्यौँ।
अब ज्वाइँलाई सोधी सोधी अब पतालमुनि पसी जाँदा के गर्ने भन्दा टुप्पीबाट तान्छु भनौँ, आकाशमाथि पसी जाँदा खुट्टाबाट तान्छु भनौँ, अनि लो त्यसरी पास तान्छु भन्दा पास गरेर हामीले जिम्मा दिइहाल्यौँ।
सोधी सोधी ए सबै कुरोमा पास
अनि त्यसले गर्दाखेरि अब हाम्रो चेली छोरीको हामी एक छाकेमा भयौँ। ऊ जुठो हामीले सबै दिइहालेपछि
अहिले नै यो कार्यक्रम सकिसक्यो?
सकिसक्यो
अघि नै। ए
अनि उनीहरू आउने बित्तिकै अब कार्यक्रम सुरु भइहाल्छ। अब त्यो सबै कार्यक्रम नसकी त अहिले यहाँ खाजाहरू यताउता दिनु पनि मिल्दैन।
ए त्यो कार्यक्रम सकेर अनि मात्रै खाजा दिनुभएको?
कार्यक्रम सकेपछि खाजाभुजा हामीले दिइसक्यौँ।
ए भनेपछि तपाईँले रित बुझिसक्नुभयो?
बुझिसक्यौँ।
उहाँहरूलाई चाहिँ नि अब बास दिइसक्नुभयो?
दिइसक्यौँ। अब
के रहन्छ कार्यक्रम?
अब कार्यक्रम अब केही पनि रहँदैन। अब कार्यक्रम भन्नेको अब खुवाइपियाइ गर्ने अनि भोलि हामीले बिदा।
ए भोलि टिको टालो गरेर बिदा गर्ने कार्यक्रम।
भोलि चाहिँ यसो
घर गाउँले सामु चाहिँ नि ज्वाइँ चिनाउने होइन त?
टिको टालाको भोलि चाहिँ टिको टालाको कार्यक्रम मात्रै रह्यो।
ए भनेपछि यहाँ बुझाउने ज्वाइँ चेलोले बुझाउनु पर्ने कार्यक्रम सबै बुझाइसकेर तपाईँहरूले मन्जुरी भइसकेर उहाँहरूलाई चाहिँ नि अब बास दिएर अब उहाँहरूलाई खानपिनमा पठाइसक्नु भयो नि त?
त्यो खानपिनमा लाँदैछौँ। तल लगेर खानपिन दिएर अनि भोलिको कार्यक्रम भनेको हामीले गछे अनुसार कति सक्छौँ त्यो दिने, दिएर यसो टिको लगाएर ल हाम्रो गछे यति नै है भनेर चाहिँ दिने, अनि त्यहाँबाट बिदा दिने।
भोलि नै बिदा हो?
भोलि नै।
ए कस्तो लागिरहेछ कान्छी दिदीको बिहे? दिदी के अरे? यहाँभित्र चाहिँ खानपिनको कार्यक्रम हुँदैछ। यहाँ हाम्रो दिदी खाँदै हुन्छ मासु र के खाँदै हुन्छ दिदी? चिसो दिउ। यता चाहिँ खाइसकेको। ल यता बुनु है, बुनु के छ? पुरै रातो पिरो देखिन्छ त। चुला छेउमा बसेर हो, गर्मी भएर है। ओहो ल बिजोक रमाइलो गर्मी भएछ। ल ठिक छ। खोइ हौ बेहुलीको बहिनी कान्छी? आमामा डन भएर के हो, पुरै निर्देशन दिइरहेछ, काम चाहिँ गरेको छैन। डेकोरेसन त बबालै छ हौ साँच्चै। ल डेरा हेर्नु पनि जाने। ल यसरी सजी सजाउँछ, बे घर हो नि त। ल यस्तो मजाले डेकोरेसन गरेको छु भनेर भनिरहेछ कान्छीले होइन। यसरी ब्यानर पनि मजाले बनाएर राखिएको छ, शुभ चारकलम भनेर लेखेर छ है, सेवारो सेवारो होइन। ल यस्तो छ है। हाम्रो बेहुला ज्वाइँको नाम चाहिँ ओम लिम्बू रहेको छ भने बहिनीको चाहिँ दीक्षा लिम्बू है। ल यसरी ब्यानरमा फोटो बहिनी ज्वाइँको देख्न सकिन्छ। ल हेलो। त्यसै गरी यता अब होइन डेकोरेसन सकिएको छैन? सकिएको छैन कि क्या हो? कान्छी के लाँदैछौ?
रक्सी हौ पाहुनालाई हौ, मताएर नचाउनु पर्ने क्या।
कति दिएको आज? ल पाहुनालाई। ल यता चाहिँ बेहुलीको छ्यामा काइँली छ्यामा पनि आउनु भएको छ, मजाले गफ गर्दै हुनुहुन्छ उहाँहरू, बसिराख्नु भएको छ, ठिकै छ। र बाँकी यता डेरातिर पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अब भोलिको गाउँघर निम्तेलु चाहिँ भोलि आउने भएकोले भोलि चाहिँ धुमधाम बिहे आयो हो, बिहे खान आयो। ल यसरी यहाँ चाहिँ भान्सा गर्ने ठाउँ चाहिँ यस्तो बनाइएको छ। यसो अलिकति आधुनिक पाराले अन्त चाहिँ ढुङ्गाको चुल्हा गाडेको देखिन्थ्यो भने यो ठाउँमा चाहिँ ढुङ्गाको चुल्हा नगाडिकन एकदमै माटोमा प्वाल पारेर एकदमै राम्रो तरिकाले चुल्हा बनाइएको छ। ल यो चुल्हा त एक्स्ट्रा छ त नि। ल ठिक छ, यता पनि जाउँ न। ल के छ नि? खोइ खाजापानी आएन आज भान्सेहरूलाई? कसलाई के भयो आज खाजापानी आएको छैन? खैनी खाएको? ओ ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ल मूल भान्से हो कि क्या हो?
जस्तो जस्तै हो,
मूल भान्से चाहिँ को को आजको
जस्तो जस्तै हो।
हो नि होइन?
मूल मान्छे जस्तै
यहाँ चाहिँ जुठोभाँडा गर्ने। अनि यो अलिकति आधुनिक चुल्हा भन्छ होइन, सुधारिएको चुल्हा भनेर सुन्नमा आउँछ।
यही त हो अहिलेको
यो त सुधारिएकै चुल्हा बनाइएछ नि त गरामा।
सुधारेकै चुल्हा हो नि यो। अर्ग्यानिक हो क्या यो चाहिँ, एकदम अर्ग्यानिक।
यो खतरा हुँदो रहेछ क्या यो चाहिँ।
यो के गर्नु पर्दैन, पर्दैन पर्दैन।
ढुङ्गा गाडी राख्नु पनि नपर्ने होइन, दाउरा पनि फारो होइन, अनि डढ्छ कि पोल्छ कि भन्ने पनि त्योबाट पनि
दाउरा नै फारो, फेरि त्यो पनि डर हुँदैन, बन्द त्यहाँ त्यस्तो हुँदैन।
एकदम होइन
एकदम राम्रो हो। फेरि पाक्नु पनि छिट्टो पाक्छ कि, छिट्टो पाक्छ।
छिटो पाक्छ। र यो चुल्हा चाहिँ फर्स्ट टाइम है बिहे कार्यहरूमा चाहिँ पहिलोचोटि नै होला सायद यो गाउँमै पर्या दिनमा चाहिँ होइन त, किनभने पर्या दिनमा यो पहिलोचोटि।
पहिलाचोटि नै हो यहाँ।
फेरि त्यो तिनवटा चारवटा बनाउने जोडी बिजोडी बनाउने पनि कुरो हुँदो रहेछ चुल्हा। ठ्याक्कै जोडी होला होइन यो चारवटा।
यो जोडी चारवटा, बिहेमा त चारवटा हो नि त, सुदाइमा चाहिँ बिजोडै गर्नुपर्छ।
ए सिधैमा बिजोडी।
ओहो, हाम्रो लोकेन्द्र भाइ पनि छ। के छ के छ, धेरै दिनमा पो भेटघाट भयो त। भेटघाट नभएको धेरै दिन भयो, 5 दिन भयो। अनि नवीन भाइ के छ हौ अनि हाम्रो नयाँ खबर?
ठिक छ दाइ।
ल एकदम बिहेमा चाहिँ नि अलिक दिन बसिन्छ है।
चुल्हा देखाउनु भयो, चुल्हा देखाउनु भयो, राम्रो राम्रो बनेको
यता यो चुल्हा चाहिँ एकदमै आधुनिक चुल्हा होइन, सुधारिएको चुल्हा भन्थ्यो। वास्तवमा यसरी बेकार चाहिँ भने फर्स्ट टाइम नै होला भन्दैछु म चाहिँ यो गाउँमा
यो हाम्रो होइन, यो गरिरहेछ यहाँ ठाउँ हुँदाखेरि चाहिँ प्राय हाम्रो यहाँनिर टोलीहरूले गरिरहनु भएकै हो।
ठाउँमा टोलतिर।
यहाँ पनि अनि राम्रो गर्नुभएको रहेछ। ठाउँ नहुँदाखेरि त यो सम्भव छैन होइन, ठाउँ हुँदाखेरि
फेरि ठिक्क गरा पनि त्यस्तै रहेछ होइन, कस्तो मजाले क्या यो चुल्हा चाहिँ एकदमै
अब यहाँ आजदेखि पाहुना आएर यहाँ टन्न डेरामा बसिराख्नु भएको छ। भोलि व्यापक,
बिहे
पर्सि पाहुना पठाउने,
बेहुला बेहुली भोलि बिदाइ हो कि पर्सि हो?
पर्सिको हो नि होइन सन्तोष, भोलिकै अरे
पर्सि हो र भोलि भन्ने कुरो थियो त। बेहुला बेहुली भोलि नै बिदाइ हो।
भोलि बिदाई।
ल ल यसरी चरक चुरुक्क चरक चुरुक्क हुने कार्यक्रम पनि भइरहेछ। ल र मिलन भाइ लु तान न त कस्तो देखिँदो रहेछ यो।
कार्यक्रम मजाले
अरूभन्दा नि पहिले चाहिँ बाँसको पिपा हुन्थ्यो होइन, यो चाहिँ साह्रै सहिलो मुखैमा ताकेर बनाइदिएको छ होइन।
बाँसको पिपा राम्रो नि यो त्यहाँबाट मजाले आउँछ,
हो र,
अर्ग्यानिक
छोक्रा आउँदैन।
यसमा छोक्रा आउँछ,
यसमा त हुरुरु छोक्रा आउँछ।
पुरै मुखले फिल्टर पो गर्नुपर्ने रहेछ है,
मुखले फिल्टर गरेर
जिब्रोले च्यापेर
जिब्राले च्यापेर। ल ठिक छ।
यहाँको बिमै भयो नि त।
जीवन भाइ आज कति बान खाना पकाइयो?
हजुर, आज 2-3 भाम पकाइयो। तयार हुँदैछ, 2 भाम भइसक्यो।
यो तयार भइरहेको, यस खटाइ दह्रो छैन त,
खटाइ हुँदैछ आज। अब सुरु दिन, भोलि चाहिँ अब अलिक धेरै।
भोलि चाहिँ अझ व्यापक खटाइ हुन्छ। अब भोलि त घर गाउँले यहाँ त बिच गाउँ हो, धेरै नै मान्छे भेला हुन्छ होला होइन।
हजुर, अब भोलि चाहिँ अलिक व्यापक नै खट्नुपर्ने हुन्छ।
यो भान्सा डेराबाट अब चाहिँ म पाहुना डेरातर्फ जाँदैछु है। ल पाहुनाहरूलाई चाहिँ यता तल राखिएको छ, एकदम राम्रो टनेला बनाएको छ, न्यानो छ होइन। हुन त अहिले मौसम पनि न्यानै छ, किनभने दिन ढुम्म भए पनि मौसम तातो छ, तातो भएको कारणले न्यानो छ। र न्यानो मौसममा अझ यो टनेला छ, यहाँभित्र टनेला बनाइएको छ, यो टनेलाभित्र त असाध्यै न्यानो हुन्छ। यो चाहिँ पाहुनाहरू राख्ने ठाउँ है। ल भान्से हो बहिनीहरू, कान्छी पाहुनाहरूलाई दिइसकेको
अब एकछिनमा न धान नाच्नु अनि भिडियो बनाउनु ल एकछिनमा बोलाउँदै हुनुहुन्थ्यो कि, बोलाउँदै हुनुहुन्थ्यो कि मेरो फेभरेट सोल्टी आउनुभएको छ।
धान चाहिँ कतिखेर नाच्ने लु त? अनि मन परेको सोल्टी आएको छ छैन त्यो पो कुरो हुन्छ त। हो र?
अस्ति बरबटीको दाजुकोमा नचाएको सोल्टी आउनु, मेरो खाटी सोल्टी आउनुभएको
ए लु आज छोड्नु हुँदैन त्यसो भने, खाटी सोल्टी है। ल पक्का हो? तिम्रो पनि सोल्टी आएको छ?
छैन नि हौ दाजु, यसो भने जहिले मार्छ, भोलि मात्र आउँछन्। भोलि मात्र आउँछन्।
ए
तोङ्बा उठाएर ड्याममै दिन्छु नि यिनीहरू फुट्ने गरी। भाउजूलाई त माया पो गर्नु। ए ल पसिना आएछ।
पुछिदिए।
ल के पो चक्लेट।
ल यहाँ टनेला छ, यो टनेलामा चाहिँ पाहुनालाई चाहिँ एकदमै होइन सुरक्षित तरिकाले राखिएको छ, कहीँबाट हावा नछिर्ने होइन। र उहाँ पाहुनाहरूलाई चाहिँ यसरी भर्खरै मात्र खाजा दिइराख्नु भएको छ, उहाँ पाहुनाहरू खाँदै हुनुहुन्छ खाजा। ल उहाँ चाहिँ हाम्रो बेहुलीको काइँली छ्यामा तुम्बा कतिको मिठो बनाएछ नि त।
खाँदैछु। मिठो छ,
दिदी भेनाको घरमा, दिदी भेनाको घरमा आएको होइन, तुम्बा खाएको।
पाहुना आइयो यता,
ल ठिक छ, ल बिस्तारै खानु होला, भोक लागेको पनि होला होइन, टाढोबाट आएको।
हामी पाहुना आइयो, तम्बा तान्दैछौँ है।
यी यता अब पाहुना हुनुहुन्छ।
लु अब के गर्ने है, यसरी
ल है राम्रोसँग के छ, पिपाले धोका दिएको छैन नि, अल्झिएर अड्किएर त
पिपाले धोका दिएको छैन, तान्दैछौँ यहाँ। अब
आउँदैछ होइन त। ल ठिक छ,
यसरी
के अझै मगाइदिउँ अर्को पिपा
होइन, भइहाल्यो यो, अब ठिकै छ, अब काम दियो, यति भए काम दिएपछि भइहाल्यो, अब के गर्ने,
हो, काम दिन्छ। ल ल ठिक छ त्यसो भए। ल यसरी
ल।
पाहुनाहरूलाई चाहिँ नि
अचार पनि खानु पर्यो,
खाजा दिएको छ र खाजा खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
खाजा खानु पर्यो, अचार पनि खानु पर्यो,
अचार पनि खानु पर्यो, खाजा पनि खानु पर्यो है। ल है, खाउँ है खाउँ, बिस्तारो खानु होला है।
बिस्तारै खानु पर्यो।
ल